आज फेरि भूकम्प आयो। नेपालको 2072 को भूकम्पले धेरै सताएको छन् र आउँदो दिनमा पनि नेपालमा भूकम्प आउने भन्ने सम्भावना गरिएको छन्। फेरि पनि आज भूकम्प आयो, किनभने यो यस्तो पहाडी एरियामा पनि भूकम्प आएको छन्, नेपालको तराई एरियामा पनि भूकम्प आएको छन् र यसको केन्द्रबिन्दु गोर्खामा रहेको छन् र सबै पुरा नेपालभरमा भूकम्प आएको छन्। आजको भूकम्प 2081 पुस 23 गते मंगलबारको दिन भूकम्प आएको छन्, जसबाट खासै केही क्षति अहिलेसम्म पत्ता लागेको छैनन्, तर पनि नेपालमा केही बढी क्षति भएको छैनन्, तर हल्का क्षति भएको होला भन्ने विवरण अहिलेसम्म आएको छैन।
नमस्कार, म बालेश नगरपालिका। नक्सा प्रणालीलाई पूर्ण रूपमा हामीले गरिरहेका छौँ। जस्तै पहिला पनि विद्युतीय प्रणाली थियो, तर पनि तपाईँको नक्सा किताब भरिराख्नु चाहिँ एकजना वारिस एकजना मान्छेलाई चाहिँ नगरपालिका वार्ड घुमिराख्नुपर्ने, 2 महिना 3 महिनासम्म चाहिँ समय लाग्थ्यो।
तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्, किनभने हामीले यस्तै यस्तै भिडियो लिएर आइरहेको छौँ यस च्यानलमा। साथै हामी बताइदिन्छौँ 2072 को भूकम्प धेरै डेन्जरस थियो, तर यो भूकम्प अलि खासै छैन, तर पनि नेपाल सरकारबाट सचेत रहन आग्रह आइसकेको छन्।
विद्युतीय प्रणाली रिसाइकलिङ मात्रै हुन्थ्यो, तर अटबाट देशहरूमा समस्या थियो, कुराहरू शब्दहरू।
कृपया सबैजना सावधानी बसिदिनुहोस् र सबैजना आफ्नो आफ्नो घरमा राम्ररी सचेत भएर बस्नु।
अहिले चाहिँ हामीले बनाएका छौँ र एकदमै कम्प्लिटली पूर्ण रूपमा अटोमेटेड हामीले नक्सा प्रिन्ट गरिराख्नु पर्दैन, नक्सा किताब
कुनै बेला पनि भूकम्प आउन सक्छन् र हामी कुनै बेला पनि आफ्नो घर छाडेर भाग्न सक्छौँ, किनभने घरमा रह्यो भने ज्यान जाने बढी सम्भावना रहेको हुन्छन्, तर बाहिर रह्यो भने ज्यान बाँच्ने सम्भावना कम हुन्छन्।
एउटा इन्जिनियरलाई बनाउनु डिजिटल फर्ममा गर्छ र त्यही सिस्टमबाट आरम्भिक सबैकोमा रोयल्टी रेभेन्यू तिरिसकेर 25 दिनभित्र नक्सा तयार हुन सक्छ।
आजको लागि यतिकै नै, हामी फेरि लिएर आएको हुन्छौँ अर्को भिडियोमा यस्तो खबरहरू। ल हस्, धन्यवाद, जय नेपाल।